मैले खलप गरेको छु भने त मलाई सुहाउनुपर्छ नि।
हामी पीडितलाई सहयोग गर्न पर्यो त्यति हो।
तर तपाईँहरू राजनीतिक मोडमा गएर त्यहाँ त्यसभित्र पनि राजनीति गर्न थाल्नुभयो भने मैले के गर्न सकुला र? कुनै राजनीतिक लडाइँ म लडौँला, मलाई केही छैन। लाखौँले हिलो थ्याप्दा पनि त्यो हिलो पुस्दै म तपाईँहरूको लागि लड्ने हो। रवि लामिछानेको कुरो होइन नि, यो त पीडितको मान्छेको कुरा हो नि त। मकै पोलेर पैसा जम्मा गरेको कुरा छ। पार्टीको लिडरको हिसाबले मेरो जिम्मेवारी हो भने त्यो छोडिदिनुहोस् न, जेसुकै भए पनि। तपाईँहरू थाक्दा पनि म थाक्दिनँ, ढुक्क हुनुहोस् न। रकम फिर्ता तपाईँको मात्र एउटा मात्र होइन नि, यो त अहिले तपाईँ यहाँ हुनुहुन्छ, मलाई त देशैभरिका मान्छेहरूले व्यापारसँग भेटेका छन्, यो त भर्खर थाहा भयो। योभन्दा पहिला ग्यालेक्सी चलिरहँदाखेरि पनि मसँग आएका बेसीमै सहकारी पीडितको विषय उठेको छ। न्युज 24मा कतिचोटि उठाएको छ तपाईँको विषयमा, कति मद्दत गरेको छु। तपाईँहरूको अगाडि हुर्किएको मान्छे होइन, तपाईँहरूले देख्नुभएको मान्छे होइन र। यो राजनीति जसले छेड्यो उसलाई त्यत्रो तपाईँहरूको चिन्ता हुन्थ्यो भने रवि लामिछानेलाई खेद्नलाई थियो र उसले पहिल्यैदेखि लेख्नु पर्थ्यो नि त। त्यत्रो ठुलो मिडिया फिर्ता गराइन्थ्यो होला नि त। मतदाता विषयको समाधान नभएसम्म, तपाईँको मात्र होइन, यो देशभरिका बचतकर्ताहरूको फिर्ता नभएसम्म रासोपा अन्तिमसम्म म, मेरा नेताहरू, साथीहरू अन्तिमसम्म सबैभन्दा धेरै लड्न तयार छौँ। यो चिन्ता नगर्नु होला। त्यो तपाईँलाई मैले भाषण गर्न भनेको होइन नि, भोलि बोल्नुपर्छ नि। मैले सदनमा बोलेको सुन्नु होला तपाईँले, होला समितिमा बोलेको सुन्नु होला, काम गरेको प्रतिवेदन देख्नु होला, व्यवहारमा हामी देखाउँछौँ। त्यस कारणले तपाईँहरू निर्धक्क हुनु होला। कैयौँ छन् होला, अब थाहा हुँदैन मलाई पनि पत्रिका पढेर। सरकारले लाइसेन्स चाहिँ दिने अनि बचतकर्ताले लाइसेन्स दिएको संस्थामा लगेर बचत गरिदिने अनि त्यसपछि व्यवस्था गरिदिने यो दोहोरो चरित्र जुन सरकारले गरेको छ नि, हुन्छ, सुनवाई हुन्छ, हामी कसरी पनि आउने। तपाईँले अलिकति यत्रो धैर्य गर्नुभएको छ। संसदको अब आउने अधिवेशन सायद माघको माघतिर हुन्छ भन्ने आशा गरेको छु। तपाईँ हेर्नुहोला र तपाईँ मूल्याङ्कन गर्नुहोला कि तपाईँहरूको विषयलाई लिएर हामी कसरी उभिन्छौँ, तपाईँ हेर्नुहोला। यहाँ तपाईँले दिनुभएको होइन र, यहाँबाट तपाईँले मलाई यहाँ पुर्याउनु भएको हुन्छ। म गुण बिर्सन्छु, मेरो लागि व्यक्तिगत लाभको लागि बिर्सन्छु, नत्र मलाई यो दुःख गर्नु के जरुरत थियो? तपाईँहरू यत्रो दुनियाँको गाली खाएर, यत्रो हिलो मैलो छ्यापिएर, आरोप प्रत्यारोप सुनेर केही जरुरी थिएन नि। निर्धक्क हुनु होला, हामी साथमा छौँ है। जे गर्नु पर्ने हामी गर्छौँ, तर अलिकति धैर्य चाहिँ आउनु पर्यो। दुःख पाउनुभयो गर्नु होला, जोसुकै होस् न, यो ऊ भन्ने कुरै छैन है। कुनै पनि प्रश्न उठ्दा मलाई सोध्न नबिर्सनु होला।